समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आज मिति विक्रम सम्वत 2076 साल असोज महिनाको 20 गते सोमबार, तदनुसार ईसवीय सम्वत 2019 अक्टोबर महिनाको 7 तारिक, श्री साके 1941, नेपाल सम्वत 1139। आज आश्विन शुक्ल पक्षको नवमी तिथि, परिधावी नामको संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। शरद ऋतु रहेको छ भने उत्तरषाढा नक्षत्र रहेको छ। सुकर्म नाम गरेको योग तथा तैतिल नाम गरेको करण रहेको छ। आज नवदुर्गाको पूजन अन्तर्गत आज नवमीको दिन रहेको छ। आज महानवमी व्रत रहेको छ। दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग र आज व्रत विशेष के रहेको छ त्यो भन्ने विषयमा। अब हामी प्रस्तुत गर्न गइरहेका छौँ आजकै शुभाशुभ समय कस्ता छन् त आजका शुभ अशुभ समयहरू। सुरुमा राहुकालको बारेमा जानकारी दिन चाहन्छु। आज राहुकाल बिहानको 7:32 लिएर 9 बजेसम्म रहेको छ। यो समयमा सदाका दिनमा हामीले बताउने गरे जस्तै नयाँ कार्यहरूको थालनी गर्ने, यात्रामा निस्कने, सामग्रीहरू किनमेल गर्ने कार्यहरू नगर्दामा नै हजुरहरूलाई उत्तम हुनेछ। दर्शक महानुभावहरू, यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ आज बिहानदेखि साँझसम्मका समयहरू कस्ता रहेका छन् त। आज बिहान 6:05 लिएर 7:32 जाँदासम्म अमृत बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ अत्यन्तै। त्यसै गरी काल बेला रहेको छ 7:32 लिएर 9 बजेसम्म, यो बेलालाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 9 बजेदेखि लिएर 10:28 जाँदासम्म शुभ बेला रहेको छ। यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 10:28 लिएर 11:56 जाँदासम्म रोग बेला रहेको छ। यो बेला अशुभ बेला हो। त्यसै गरी उद्वेग बेला रहेको छ 11:56 लिएर दिउँसोको 1:28 सम्म, यो बेलालाई अशुभ बेला मानिन्छ। त्यसै गरी चर बेला रहेको छ दिउँसोको 1:28 लिएर 2:53 जाँदासम्म, यो मध्यम प्रकारको बेला हो। त्यसै गरी लाभ बेला रहेको छ दिउँसोको 2:53 लिएर 4:28 जाँदासम्म, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:28 लिएर साँझको 5:53 जाँदासम्म अमृत बेला रहेको छ। यो बेलालाई अत्यन्त राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना नयाँ कार्यहरू थालनी गर्नको लागि, यात्रामा निस्कनको लागि यहाँबाट हामीले यिनी विविध समयहरूलाई तर्काउनु पर्ने हुन्छ। काल बेला, रोग बेला र उद्वेग बेला अशुभ बेला मानिन्छन्। तसर्थ यी बेलामा आफ्ना कार्यहरू नगर्नु नै उत्तम हुनेछ। त्यसै गरी चर बेलालाई मध्यम बेला मानिन्छ। सदाका दिनमा बताए जस्तै केही गतिशील खालका कार्यक्रमहरू गर्नु छ, केही किनेर बेच्नु छ, त्यस्तो व्यवसाय गर्नुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूको लागि मात्रै यो समय प्रयोग गर्न सकिन्छ। नत्र अरू व्यक्तिहरूले सक्नुहुन्छ भने सबैभन्दा राम्रो अमृत बेला, नत्र त्योभन्दा केही कम लाभ बेला, नत्र राम्रो बेला, शुभ बेला, यी बेलाहरू प्रयोग गरेर आफ्ना कार्यहरू सम्पादन गर्नुहोला। हजुरहरूलाई अवश्य पनि सफलता मिल्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले जहाँबाट पनि हेरिराख्नु भएको छ, हामीले बताएको समय हजुरको ठाउँ अनुसार केही नमिल्न सक्छ, किनकि यो नेपालको राष्ट्रिय समयअनुसार निर्धारण गरिएको हुन्छ। नेपालको काठमाडौँलाई केन्द्रबिन्दु मानेर तयार पारिएको यो समय विविध ठाउँमा 5-10 मिनट फरक हुन सक्छ। तसर्थ हजुरहरूलाई आफ्नो ठाउँको स्थानीय समय ज्ञान छ भने यसमा घटाएर अथवा बढाएर के छ स्थानीय समय, त्यो अनुसार यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि स्थानीय समय ज्ञान छैन भने अगाडिबाट जति समयबाट सुरु हुन्छ भनिएको छ त्यसबाट 10 मिनट अगाडि लैजाने र पछाडिबाट जति बेलासम्म छ त्यसमा 10 मिनट अगाडि पछाडि फर्केर त्यो समयलाई प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। जस्तो कि आजको अमृत बेला रहेको छ बिहानको 6:05 लिएर 7:32 सम्म। यस्तो बेलामा 6:05 को ठाउँमा 6:15 र 7:32 को ठाउँमा 7:22 सम्म, यसरी 6:15 लिएर 7:22 सम्म प्रयोग गर्नुभयो भने यसरी समय प्रयोग गर्दा हजुरहरूलाई जहाँ भए पनि शुभ समय पर्नेछ। हवस् त दर्शक महानुभावहरू, यो त हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, त्यसपछि आजको शुभाशुभ समय। अब यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजकै हजुरहरूको शुभाशुभ राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनमा गरेको मेहनत सार्थक बन्ने देखिन्छ। शुभचिन्तकहरू बढ्दै जाने देखिन्छ भने आफ्नो बोलीले सबैलाई प्रभावित पार्न सकिनेछ। अरूलाई प्रसन्न बनाउने प्रयत्न गर्दा आफूलाई पनि खुसी मिल्नेछ। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनमा पारिवारिक सम्बन्धमा भएका बाधा अडचनहरू फुक्न सक्ने देखिन्छ। देवालय तथा अन्य धार्मिक क्षेत्रको यात्रा हुनेछ। मनोरञ्जनका साथमा दिन बित्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनमा भोग विलासमा लिप्त हुँदा स्वास्थ्यमा केही समस्या आउन सक्छ। सजग रहनुहोला। भोजन तथा रतिरागका क्षेत्रमा समय व्यतीत हुनेछ। सजग भएर आफ्ना कार्यहरू अघि बढाउनुहोला। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनमा विविध सभा समारोहका बीच सम्मान प्राप्त हुने योग रहेको छ। गरेका कार्यको उचित प्रतिफल प्राप्त हुनेछ। अरूले गरेको प्रशंसाले मनमा उत्साह बढ्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानीको मात्रा बढेर जाने देखिन्छ। आफ्नो धेरै समयदेखिको मेहनत प्रतिफलको रूपमा आउनेछ। नेतृत्ववर्ग तथा सामाजिक व्यक्तित्वहरूले आफ्नो प्रभाव बढाउने समय रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनमा नयाँ नयाँ कुराहरू सिक्ने अवसर मिल्न सक्ने देखिन्छ। बौद्धिक जमघटहरूमा सरिक हुन पाइनेछ। आजको दिनमा प्राप्त सल्लाह सुझावहरू भविष्यको लागि महत्त्वपूर्ण बन्न सक्नेछन्। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनमा प्रेम सम्बन्धमा खटपट आउन सक्ने देखिन्छ। अरूले आफ्नो मनोभावना नबुझ्दा तनाव बढ्न सक्नेछ। आफूभन्दा ठुला व्यक्तिसँग झगडा समेत हुन सक्ने हुँदा आफ्ना विचार आफैसँग राखेर अरूसँग वाद विवाद नगर्नु नै आजको लागि उत्तम हुनेछ। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनमा आशा मारेको धन समेत प्राप्तिको समय रहेको छ। बिग्रिएका कार्यहरू बिस्तारै बन्दै जान सक्ने देखिन्छ भने अपरझट रमाइलो यात्राको समेत अवसर मिल्न सक्ने देखिन्छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा पारिवारिक सम्बन्धमा भएका उतार चढावको अन्त्य हुने देखिन्छ। आफन्तहरूले राम्रो भूमिका निभाउनाले मनमा प्रसन्नता छाउनेछ। रोकिएका कार्यहरू पनि बिस्तारै बन्दै जानेछन्। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनमा नजिकका मित्रजनले गरेको राम्रो व्यवहारले आनन्दित भइने देखिन्छ। रमाइलो जमघटको अवसर मिल्ला भने भोज भतेर तथा सभाहरूमा संलग्न हुने समेत समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनमा धन हराउने समेत सम्भावना रहेकाले विशेष सजग रहनुपर्ने देखिन्छ। कसैलाई आँखा चिम्लेर विश्वास गर्दा धोका पाउन सकिन्छ। सानो कुरामा चित्त दुखाउने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सचेत रहनुहोला। बोलीमा मिठास र कार्यमा लगनशीलता थपेर अघि बढ्नुहोला, उत्तम हुनेछ। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनमा आम्दानीका क्षेत्रमा सन्तोषजनक लाभ प्राप्त हुने देखिन्छ। आफन्तजनहरूको सहयोगले बिग्रन लागेका काम पनि बन्न सक्ने समय रहेको छ। नयाँ नयाँ कार्य तथा सम्बन्धमा अनुबन्धित भइनेछ। हवस् त दर्शक महानुभावहरू, हामीले प्रस्तुत गर्यौँ आजको पञ्चाङ्ग, तत्पश्चात आजका शुभाशुभ समय र अन्त्यमा आजका हजुरहरूका मेषदेखि मीनसम्मका राशिफल। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरू आफ्नो अथक परिश्रम र सकारात्मक भावमा विश्वास गरेर अघि बढेको खण्डमा अवश्य पनि आफ्नो जीवन र आजको दिनमा सफल हुनुहुनेछ अथवा आफ्नो कर्ममा विश्वास गर्नुहोला भन्दै आजको राशिफललाई यही बिट मारौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्।
के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, samacharparty.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।